जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशभर सामान्यतया बादल लाग्नेछ। हिमाली र पहाडी क्षेत्रमा केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित मध्यम वर्षा हुने सम्भावना छ भने सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। राति पनि धेरै स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज दिउँसो 1 बजे बीपी स्मृति भवनमा बस्ने भएको छ। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार बैठकमा पूर्णबहादुर खड्का र शेखर कोइराला समूहसँगको संवाद लगायतका विषयमा छलफल हुनेछ। साथै अघिल्लो बैठकले असहयोग गर्ने सदस्यले स्पष्टीकरण माग्ने निर्णय गरेको छ। आन्ध्र महासागरमा यात्रा गरिरहेको एमभी होन्डियस क्रुज जहाजमा मुसाबाट सर्ने हान्टा भाइरस फैलिँदा 3 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार केही यात्रुमा संक्रमण देखिएको छ भने अन्यको स्वास्थ्य परीक्षण भइरहेको छ। संक्रमित मध्ये एकजनाको दक्षिण अफ्रिकामा उपचार भइरहेको छ र घटनाबारे अनुसन्धान जारी रहेको बताएका छन्। जर्मनीका विदेश मन्त्री जोहान वाडेफुलले इरानका अब्बास अराघाचीसँग टेलिफोन वार्ता गर्दै स्ट्रेट अफ हर्मुज खोल्न र आणविक कार्यक्रम त्याग्न आग्रह गरेका छन्। जर्मनीले डोनाल्ड ट्रम्प प्रशासनसँग मिलेर वार्ता मार्फत तनाव समाधानको पक्षमा रहेको जनाएको छ। साथै अमेरिका इरान तनाव र व्यापार विवादका कारण विश्व अर्थतन्त्रमा असर पर्ने चिन्ता बढेको छ। इटालीको सिरी एमा इन्टर मिलानले पार्मालाई 2-0ले पराजित गर्दै उपाधि जितेको छ। मार्कस थुराम र हेनरिक मखाटेरियनले गोलमा जित निकाल्दै इन्टरले दोस्रो स्थानको नेपोली भन्दा 15 अङ्कको अग्रता बनाउँदै समय अघि नै च्याम्पियनसिप बनेको हो। उपाधि जितसँगै समर्थकहरूले सान सिरो र मिलान सहरमा उत्सव मनाएका छन्। साथै इन्टरले अब कोपा इटालियाको फाइनलमा लाजियोसँग प्रतिस्पर्धा गर्ने भएको छ।